नमस्ते है हजुर।
नमस्कार सर।
कहाँबाट आउनुभएको हजुर?
म नेपाली हो तर माल्दिभ्समा काम गर्छु।
काम गरिराख्नु भएको छ।
अनि
हजुरको समस्या छोटकरीमा भनिदिनुहोस् त एकचोटि।
एकदम सर, पहिला मेरो कानको समस्या थियो।
हजुर।
कानको समस्यामा मैले कानको डक्टरलाई जचाएर ठिक भयो। फेरि माल्दिभ्स गएपछि काममा गएपछि मलाई रिङ्गटा लाग्यो।
हजुर। हजुर।
त्यसपछि मेरो कानको प्रब्लम भनेर सोचेँ।
हजुर।
सोचेपछि मलाई आएर जचाउने इच्छा हुँदा हुँदै पनि टाइम मिलेको थिएन।
हजुर।
फेरि सडनली मेरो खुट्टा भाँचियो।
हजुर।
म नेपालमा गएर ट्रिटमेन्ट गर्छु भनेर आउँदाखेरि खुट्टा भाँचेको केसमा कानको डक्टरमा गएँ।
हजुर।
गएपछि सब चेक गर्नुभयो उहाँले। चेक गरेपछि तपाईँको सब ठिक छ कान, एकचोटि यो गर्दनको एक्सरे गरौँ भनेर भन्नुभयो।
को एक्सरे।
एक्सरे गरेर हेर्दाखेरि तपाईँको हड्डी खेर नसा च्यापेछ, तपाईँ फिजियोथेरापी डक्टरमा जानुहोस् भन्नुभयो।
ठिक। हजुर। गर्नुहोस्। हजुर।
अनि मैले काठमाडौँमा सबै सर्च गरेँ, फिजियोथेरापी धेरै छन् र सबभन्दा राम्रो तपाईँको देखेँ।
हजुर।
अनि तपाईँकोमा आएर मैले आज चारौँ दिन भयो, 4 दिनमा मेरो रिङ्गटा लाग्ने सबै क्लियर भइसक्यो।
हजुर। क्लियर। हजुर।
अनि यस राम्रो रहेछ यहाँ भन्ने कुरो थाहा पाएँ।
जस्तै फिजियोथेरापीको विषयमा र काठमाडौं फिजियोथेरापी कस्तो लाग्यो हजुरलाई?
सबभन्दा राम्रो नै मैले धेरै सर्च गरेर यहाँ आएको, तर सही रहेछ यो।
हजुर। हजुर।
सबभन्दा राम्रो ट्रिटमेन्ट यहीँ पाइने रहेछ।
हजुर।
कोही कसैलाई पनि त्यस्तो के छ भने पैसै तिर्ने हो जहाँ पनि काठमाडौँ थेरापीमा आउँदा धेरै राम्रो हुन्छ।
हजुर।
यो चाहिँ मेरो सजेसन हो।
ल, हजुरको इन्टरभ्यू दिनुभयो, हजुरलाई राम्रो पनि भएको छ, हामीलाई खुसी लागेको छ र धन्यवाद है त।
एकदम म त एकदम खुसी छु। धन्यवाद सर।